धेरै समयपछिको उतार चढाव जिन्दगीपछि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो माई भ्लग्समा। Welcome back to organic life. सोचेको जस्तो त के पनि हुँदैन, के सोचेर हिँडेको के भइदिन्छ, त्यस्तै भइदियो दिन। मिलन भाइको त्यो दुःखद घटना अनि साथी लभ फर्किनु पर्दाको त्यो पीडा दिमागमा त्यही कुरा खेलिरहन्थ्यो। सायद त्यस्तो नभइदिएको भए। उकाली र ओह्राली गर्दै साँझ परेपछिको त्यो झिसमिसे अन्ध्यारो अनि त्यो झरीको दिन, जुकाको त्यो नमिठो टोकाइ खाँदै हामी पाउदार गाउँ पुग्दा अनि त्यो रातको समय हामीलाई भनेर स्वागत गर्न आएका गाउँलेहरू देख्दा अनि आफ्नो कामकाज छोडेर आएका आमा समूह अनि युवा क्लबको त्यो न्यानो स्वागत, माया अनि आशीर्वाद पाउँदा लाग्थ्यो जिन्दगीको खुसी भनेको नै यही हो, जुन पैसाले चाहेर पनि किन्न सकिँदैन। धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया पाउदार।
गुड मर्निङ गाइस, यो चाहिँ हाम्रो बसेको होटेलको भ्यू।
दादा
मेरो गाउँ चाहिँ त्यहाँनिर बाट चाहिँ यो पारिको गाउँ देखिने गाउँ घारा, माथिको खिबाङ गाउँ नि भिडियोतिर मात्र देखेको थिएँ, अहिले चाहिँ यहाँबाट चाहिँ लाइभ देखिरहेको छु। जहिले बच्चाबाट अब देखिरहने उ त्यो अब दोबा चाहिँ मेरो गाउँ ठ्याक्क अपोजिट वारिपारि थियो होइन। जहिले उताबाट देखिरहेको थिएँ, पाउदार हेरिरहेको थिएँ, तर आएको थिइनँ। आज चाहिँ फर्स्ट टाइम आएको छु। वेदरले चाहिँ अब त्यस्तो साथ चाहिँ दिएको छैन, पानी परिरहेछ। अहिले चाहिँ रातभरि पानी पऱ्यो, अहिले रोकियो, जस खुल्ला जस्तो लाग्थ्यो खुलेन।
कस्तो देखाएको छ त नि ऐना हेरेर लाउमा फुल्यो है, आँखाको फुल्यो।
यता चाहिँ राँसे चाहिँ अनार सनारहरूको फुलेको जस्तो कि के हो र यसको। ग्राउन्ड चाहिँ त्यहाँ रहेछ। ग्राउन्ड चाहिँ अहिले पाउदारको चाहिँ ट्रेनिङ गरेर अब जस होल मेला, अब जस दसैँको मेला सेला चाहिँ अब सबै चारैतिर भ्याउने रे। जस कोच सोच मगाएर हाम्रो चाहिँ जस ठ्याक्कै हिजो कोचलाई नै हामीले हिजो सँगै भेटेको थियो। पाउदारको मेरो साथीभाइ त धेरै छ, सबैलाई चाहिँ सम्झेको छु तिमीहरूको जस पाउदार गाउँबाट। मलाई अब सानी सानी लाउन आउँथेन नि त, मैले त बहिनी बहिनी भन्थेँ, भान्जी भन्नु पनि रहेछ।
बहिनीको गाउँ त दुबई भयो नि। त्यसो नोज कटिङ के विकल्प यिनीहरू नि तिनीहरूको मामा पर्छ भन्ने।
चिया बनाउँछौ र भान्जी? के गर्नु लाग्यो र? रोटी ब्रेकफास्टको लागि।
ल ल ल ल ल ल
त्यो गरेर यो पुगेन चाहिँ म सुतेको रुम चाहिँ यो यता सुतेको, म चाहिँ यता।
ल यो एउटासँग त तिमीलाई नि यसो घुमा जस्तो होइन।
ल ओम भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ल परमेश्वर, ल हाम्रो त्यो एकदम घुमाइदेऊ न यसो घुमायो भने भएन
हे जल वायु,
अहिले चाहिँ हाम्रो चाहिँ पूजा गर्ने कार्यक्रम भइरहेछ।
अनि सबै कता गयो
जल वायु अग्नि
हाम्रो अब
हाम्रो अर्को भाइ?
पाताल
ग्याजेट्सहरू सब पूजा गरेर चाहिँ
ए त्यो भएर त्यो माइट छ।
होइन,
हिमाल आकाश
त्यसपछि
छोडिदियो, यत्तिकै राख।
33 कोटी देउता
चढ्ने हो।
सबै दरदेवताले चाहिँ रक्षा गरून्।
बादल होइन, घाम है,
सबभन्दा इन्द्रजीले चाहिँ है, के इन्द्रले होइन पानी पराले के
ओहो इन्द्रजीलाई
क्यामराम्यान उनी नै त उनलाई उनी र क्यामेरालाई
फुकेलो चढाइस्
कता के चढाउने भनेको पैसा चढाउने कहाँ कहाँ भनेको
हामीलाई आओस्, राम्रो आओस् भनेर
ल डो चढाउने नि त यहाँ।
क्यामेरामा
ल
क्यामेरामा
क्यामेरामा छुने अनि ढोक्ने।
यसो तल तल त्यहाँ ल फुलहरू राखिदिनु।
एउटा 100 रुपियाँ चढायो नि त भएन होइन?
तल तल
खुजुरा पैसा बोक्यो होस्, खुजुरा पैसा बोक्यो होस्।
हुन्छ हुन्छ दाइ,
यो चाहिँ यतातिर के कस्तो के हो?
अनि उयो गरे क्या मैले
यहाँ हालिदिनु, यहाँ
यो काले खुल्ला छ त सर,
ल सबै
खुल्लै छैन क्या,
खुल्ला पैसा हाल्नु पर्यो।
सन्दीपले समात्यो त म पैसा लिएर आउँछु।
म चेकमा ब्याजमा है पछि।
खुल्ला छ
ल यही हो, ल सबैको टपत्ती 50 नै हालिदिनु ल ल ल
यो 50 ल यो अब चाहिँ खुल्ला
खै त एउटा खुल्ला दियो त,
रक्षा गर
छैन अब
भयो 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 पर्दैन ल।
हाल्छ ल समात्दै म लिएर आउँछु पैसा।
क्यामेरा दाइ, क्यामेरा यस्तो अगाडि यसो
ल क्यामेरातिर नि
होइन, एकैछिन चाहिँ यहाँ यस्तो
ढोग्नु
यो रेकर्डै छैन,
गर्नु
टुटल।
ल।
अब यहाँबाट टुटल गरेर घर गइदिने हो।
टोटल होइन पठाऊ।
यसलाई पनि ढोक्न त।
सो ढोका न ढोका दिनेलाई के
होइन। आकाश,
के गर्ने समात ल तिमीले यता देऊ न।
आकाश
तिम्रो कानमा हाल नि
सन्दीप खै आऊ त, आऊ त।
कसले लगाइरहेको भाइ।
ए म खिच्दिनँ भनेको।
ए।
रेकर्डै भएछ। म त्यो पैसा खुजुरा
ल ल
यति मान्छे हो।
पैसा ल हामीले चाहिँ जे चाहेको आँटेको पुगोस्। हाम्रो मेन चाहिँ अब जस वेदर राम्रो होस् होइन, कसैलाई चाहिँ अब दुख बिमार चाहिँ अब बाटोमा कसैलाई केही नपरोस्।
त्यो भाइ के बहिनी बहिनी
दोकान छ नि माथितिर।
मेरो बारेमा नि प्रे गरिदिनु।
तिम्रो नाम के हो?
Ini.
रेनी?
Da.
कहाँ हो?
किन लजाउने हो र यत्रो? आऊ। खै त बाई बाई गरेको, खै त हेरेर। गाइसहरू चाहिँ यहाँ सपिङ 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 हुँदैछ। चाहिने सामानहरू के के चाहिन्छ? ए तिमीले टिमुरको छोडेको
पर्ला जस्तो छ क्या, एउटामा
ल्याउनु भयो।
कहाँ ल्याउने?
तिम्रो चाहिँ छैन।
म त त्यहाँ थिएको रे, होइन होला केटाहरूले कसले ल्याउने र टिमुरको यहीँको होला नि भनेर।
एउटा एउटा बाँध्नु पर्ला क्या।
मैले ल्याएको नि त।
मान्छेले बोकिहाल्छ नि भित्रबाट।
होइन।
खै देऊ त, यसरी बोक्ने
होइन, तिम्रो झोलामा राखिहाल।
तेरो र मेरो त यहाँ छ।
गुन्डा आफू आफूले राखिहाल्नु।
प्लास्टिक
एक घन्टा आफू आफूले दियो हुन्छ त।
हिजोको प्लास्टिक छ कि तेरो र मेरो?
अँ यार, उतैबाट किनेको ल्याएर रहेछ भन्छ नि त, यो त घटाएन हुन्छ।
तिमीले एउटा प्लेट बोक्यो, अहिले जापानी आउँछ त्यहाँ काट्ने के।
होइन,
हामीले काट्यो हुन्छ क्या यो। अहिले उहाँ झाउ हुन्छ।
काटिदिन्छु म।
ल होइन, काटेको छ भने ल यो स्ट्यान्ड बाई छ।
होइन,
काटेकै छ कि ल न, यो काटेको
भर्खर काटेको।
होइन, कोहीलाई त चाहिन्छ नि त, फेरि काटिदियो भने।
त्यो टाइम खर्च नगरौँ कि जाम्बो अब।
ल ओके, बाई।
बाई।
क्यामेरामा क्यामेरा भएको बहिनी, बाई बाई। सब प्याक थियो नि त फेरि। अनि अहिले चाहिँ हामी पौधरको ठुलो गाउँबाट केटाहरू चाहिँ अगाडि हिँडिसक्यो। हामी चाहिँ उकालो उकालो लाग्दैछौँ पौधरको हलो छोडेर। नमस्कार, बाटो बनाउँदै हुनुहुन्छ? ए चाहिँ ल उकालो अब ठाडो, केटाहरू चाहिँ उतातिर रोकिरहेको छ, यतातिर अगाडि तान्न पर्ने हुँदो रहेछ। तिनीहरू त डाइरेक्ट गयो होला नि, तर के हुन्न कि ब्याग त ब्यागै हो नि त। खासै एकदम देशमा नजाऊ, एकदम देशमा नजाऊ न तिमी फेरि। काली एमआरबी भाइको फ्यानहरूलाई यता कुरेर बसेछ। ल फोटो खिच ल।
यहाँ अनलाइन पढ्ने छोरी छोरी के म त मैले मेरो बिग फ्यान हो, म त जसरी नै भेट्न पर्छ भनेर तिमीले के अनि त्यहाँ भएर यहाँ अनलाइन पढ्दैछ।
खै आऊ तिमी पनि फोटो खिच्न।
फोटो खिच्न जाऊ।
मोबाइल ल्याएर फोटो खिच्दिनु।
ल फोटो खिच्न जाऊ रे। ल ल
तपाईँहरूको मोबाइल ल्याएर खिचिदिनु के?
ए अँ पनि नि।
म हिँड्छु यार।
हुन्छ मामा, बिस्तारै हिँडिदिइराख्नु। तिमीहरू हो क्या होइन?
किन हिँड्ने भनेको?
तिमीहरूसँग कहाँ हिँड्न सक्छु म?
हाम्रो चाहिँ बाबु चाहिँ बिग फ्यान रे, अनलाइन क्लासै नपढी नपढी एमआरबी भाइले कुरेर
अनलाइन क्लास चाहिँ पढ्नुपर्छ है। म उसलाई छिटो
नगर है बाबु है, पढ्न चाहिँ पर्छ। घाँस काटेर आउनुभयो भन्नाले गोठ छ माथि तपाईँको?
हजुर, गोठ होइन, होटलमा बस्ने हो।
गोठ छ तपाईँको? ए होटलमा? ए भनेपछि माथि होटलमा को छ त अहिले?
एउटा स्टाफ छ।
एकजना मात्र बस्छ स्टाफ?
दुईजना बस्ने हो भने एकजना एउटा घर जाने हो, अहिले गएको होइन पनि।
ए ए
अहिले जाला नि। हुस्सु लाग्यो नि, त्यो जाडो अब बढ्दैछ।
दिन त खुल्ले छैन।
अस्ति नि खुलेको थियो एकछिन एकछिन।
भोलि पर्सितिर खोल्ला कि नखोल्ला? बिहान त खोल्छ।
त्यो त भन्न सकिनँ हजुर।
ए खोलेकै छैन।
खुल्छ कहिले खुल्दैन, त्यस्तै हुन्छ कि। त्यो के हुन्छ, सोह्र सरा बर्सिने हुन्छ नि त, त्यही होला जस्तो लाग्छ।
ए भनेपछि तपाईँ कहिले फर्किनुहुन्छ त?
म 10 दिनपछि।
ए
डाँडाको टुप्पो पनि जाने होला के अरे।
टुप्पो। यहाँ चाहिँ हाम्रो धर्म चौतारी र बाटो।
माइक एक सेल्फी जास् न त।
जास् ल। तोपको बुढा त बवाल रहेछ यहाँ त। Welcome to के हो यो हिल? हिल डाँडा होटल रहेछ यो चाहिँ। नमस्कार हजुर, हिल डाँडा। तपाईँको यो चाहिँ के छ त यहाँ? रुमसुमहरू पनि छ सबै?
रुम 3वटा मात्रै छ, धेरै छैन।
ए बवाल रहेछ यहाँबाट सिन पनि, यहाँबाट चाहिँ जस मजाले तल चाहिँ सँगै भिड रहेछ यार। अनि माइत अनि मेरी दोबा गाउँको झन् सानोको दिदी रहेछ तपाईँले, मलाई त थाहै नै थिएन।
मेरो इजलको आशाले हुन्छ, मैले है अर्को केटालाई सोधेर त मेरो त घरमा दियो भने अहिले आएको त अलिअलि नाबाट चिनेको मैले त।
चिन्नु भयो यत्तिकै।
त्यही त मैले हिजो त्यहाँ आउँदाखेरि नि तपाईँ त्यहाँ तल त आउनु भएको थिएन।
मलाई आइन बाबु म।
पानी पर्यो हाम्रै।
पानी पो हर्यो भन्ने कि आउनुपर्छ के बाबु?
तपाईँ त अनि के अरे दोबा गइराख्नुहुन्छ हो र?
जान्छु बाबु म।
मैले त कहिले पनि भेटेको छैन तपाईँलाई दोबामा त।
कहाँ भेट्छ बाबु, म कहिले काहीँ जान्छु, तिमी आएको बेला भन्न म अघि पछि जान्छु, चाडपर्व खासै जान्नु पऱ्यो। चाडपर्व तै पसल भइगयो, पसल चलाउनु पर्छ।
ए पसल छ तपाईँको? च्याउ अनि कुन च्याउ पाउँछ त नि माथि? रातो च्याउ, सेतो च्याउ
सेतो रातो पाउनु बाबु, सेतो जानु।
हो र? कहिले फर्किनुहुन्छ आजै?
आजै फर्किन्छु बाबु।
हो र? बेच्नुहुन्छ कि हुन्न नि?
पाउनु गरे बाबु, धेरै पाउनु, थोरैलाई आफैलाई
हो र? आफैले खाने मात्र हुन्छ?
अटोपटो बान्ने खाने
नत्र धेरै पायो भने म फर्किने बेला मैले किनेर लैजान्थेँ थोरै हामीलाई चाख्नलाई।
पाउनु पाउनु पऱ्यो। तिमी कहिले फर्किने हौ?
म भोलि पर्सितिर हुन्छ होला।
हजुर पर्सि
आज त्यहाँ पुग्यो भने पर्सि।
घाम लागेन नि बाबु, बाँधिदिन्छु अरे झरी पर्छ। त्यही हो, सुकाएको भए त्यति भए नि हुन्थ्यो बाबु। मेरो माइत गाउँको बाबु माया लाग्छ नि, आफ्नो माइत गाउँकोलाई त कुकुरले माया लाग्छ अरे क्या।
त्यही त म त कस्तो हिजो त्यहाँ त्यही त हिजो म त्यहाँ आउँदाखेरि मैले सोच्न त सोचेको थिएँ कोही कोहीलाई त भेट्छ होला भन्ने सोचेको थिएँ, किनभने कुरा हुन्थ्यो नि त। हाम्रो गाउँको चाहिँ धेरै निकै छन् पाउदारमा चाहिँ, बिहा पाउदारमा बिहा भएर गएको चाहिँ निकै छन् भन्ने चाहिँ
पातली टक्कै छ नि बाबु। कोही लाउरिनी भएर उन्द्रसरी गए, चाउरिनी भएर गाउँमा छु।
त्यही भएर। आउँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ हाम्रो छेमा भेटियो, हाम्रो दोबा गाउँको। तपाईँको नाम चाहिँ के अरे छेमा?
मेरो नाम
मैले के भन्नुपर्छ त तपाईँले? छ्यामा?
सामा भन्नुपर्छ बाबु।
छ्यामा भन्ने नि हुन्छ?
सामा भन्नुपर्छ। तेरो बाबुको बाबालाई त म हामी त भेट्न भन्छु के अरे, भेट्न भन्छु।
ए
के अरे बाबुले मलाई आन्टी भन्नुपर्छ।
यहाँ चाहिँ यो के भन्दैछ? नमस्कार हजुर।
नमस्कार, खोप्रा जाने हो बाबु?
हजुर, खोप्रा जानु लाग्यो। यहाँ चाहिँ यो चोपतरा बन्दै रहेछ।
9 जना।
ए 9 जना?
हजुर।
अर्को 5 जना चाहिँ रेस्ट।
ढुङ्गा फोड्ने।
ए कति भयो त्यो तपाईँहरूले बनाउनु लाउनु भएको?
अनि आज 15 दिन हुन्छ हजुर।
ए 15 दिनमा यत्रो बनाउनु भयो। अझै कति कति दिनमा सक्नुहुन्छ त नि?
हजुर, अझै 15 दिन लागिहाल्छ,
अझै 15 दिन लाग्छ है?
पानी
एक महिना।
ठ्याक्कै एक महिना।
पनि ल्याउनु छ बाबु, पानी पनि ल्याउनु छ यहाँ, पानी पनि लिएर राख्ने हो उताबाट पानी।
हजुर? पानी ए पानी सानी ल्याउने हो। त्यो त धेरै राम्रो हुँदै रहेछ बाटो। यता माथि चाहिँ छैन बाटो भनेपछि?
बाटो यस्तै सिँढी हालेको छ, यो पनि हाल्ने हो।
ए
यहाँ पैसा हालेर अलिकति धर्मको लागि थकाइ लागेकोलाई यसो आराम थकाइ मार्नुको लागि
हजुर।
बाटो बनाउने, पानी ल्याउने।
यहाँबाट भनेपछि खोप्रा जाने चाहिँ कतातिर लाग्ने हो? यता कि यता?
ए यता यो डाँडाको यता घिचोर्नी छ नि, त्यहाँबाट डाँडै डाँडा।
यता यो डाँडै डाँडा? ल ल हस् त, धन्यवाद, राम्रोसँग काम गर्नु है।
हजुर।
यस्तो डेन्जर ठाउँमा चाहिँ यसरी काम हुन्छ।
पर खोलादेखि
ल ल राम्रोसँग जानु, धेरै च्याउ खोजेर आउनु।
ल बाबु।
त्यही त खुसी लाग्यो तपाईँलाई, सोच्दै नसोचेको मान्छेहरूलाई भेटियो एकदम।
बेलुका गए बाबु हेर्नु पाउनु पनि बाबु।
होइन ठिकै छ नि, झन् यहाँ बाटोमा भेट्यो भने झन् कति तपाईँसँग अनि गफ गर्दै आउनु पाएँ।
धेरै धेरै कुरा गरियो है। राम्रोसँग जानु है बाबु।
ल ल
आउँदाखेरि हाम्रो घरमा आउनु नि भन न,
मिलेछ भने म
डाक्टरको घर पुग्न भन न।
ल ल छेमा। यताबाट चाहिँ छेमाहरू चाहिँ च्याउ खोज्न जाने रे त्यो जङ्गलतिर पारेको। हाम्रो चाहिँ यता खोप्रा केटाहरू चाहिँ पछाडि छ। यताबाट छेमाहरू चाहिँ यतातिर, हामी चाहिँ यता माथितिर। उ त्यो देखिएको उस के अरे लरेनी। ल लरेनी चाहिँ आइपुग्यो लगभग। हामी चाहिँ केटाहरू त्यहाँ पछाडि कता कता। यस फाइनली हाम्रो खाना खाने जक्सन लरेनी आइपुग्यो। ए बादल लगाइरहेको छ वरिपरि चाहिँ, गेटमै पुरा स्वागत यस्तो कि अब सबै थोकले स्वागत। अब एकछिन रेस्ट गरेर खाना खाएर त्यसपछि माथि हुन्छ।
लरेनी गेस्ट हाउस चाहिँ यही हो। नमस्कार हजुर।
नमस्कार बाबा।
ढिलो भयो, अघि नै पकाइसक्नु भयो होला खाना त है।
हजुर, पाकिरहेको छ।
त्यो त खाना ढिलो भयो होला भन्दै थियो हामी, ढिलो भयो। अझै नै आउँदैछ केटाहरू। त्यहाँ त यस्तो सुकिरहेछ। के हो त्यो नि दाइ, यो च्याउ?
यो च्याउ हजुर, च्याउ।
च्याउ चाहिँ यस्तो सुकेर बसिरहेछ। कुन च्याउ हो यो? च्याउ हो?
अर्को च्याउ हो।
मैले त्यस्तो च्याउ त कहिले देखेको छैन त।
माथि बस्यो।
हाम्रो भाइहरू चाहिँ ब्याग बोकेको भाइहरू चाहिँ अघि नै आएर बसिसक्यो। मम्मी चाहिँ अझै खाना पाक्दैछ। खाना पाक्दै हो कि रेडी भइसक्यो दाइ?
लगभग भइसक्यो।
भइसक्यो? उकालो चढ्दै गर्दा फेरि अचानक त्यो मेरो गाउँको छ्यामालाई भेट्दा फेरिको त्यो आफ्नोपन अनि लरेनी पुन रेस्टुरेन्टको दाइको त्यो मिठो अर्ग्यानिक खानापछि नेक्स्ट डेस्टिनेसन चाहिँ खोब्रा। तर उकालो हिँड्नु छ यो डाँडा सब माथि कता हो कता हामी पुग्नु पर्ने त यार। गाह्रो छ, गाह्रो गाह्रो। अट्ठा ठट्ठा त्यो नमिठो पोल यार।
लालीगुराँस फुलको बुटा।
लालीगुराँसले चाहिँ जस यहाँ खासमा ध्वजा सजा पूजा गर्नेहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि हरेक ठाउँमा ध्वजा के वहाँ पुग्दासम्म त 100 कतिवटा छ अरे के।
ध्वजा बाँध्ने है
108 कि कतिवटा ठाउँमा ध्वजा झुन्डाउँदै जानुपर्छ अरे के। जनै पूर्णिमामा आउँछ नि तिनीहरूले चाहिँ। अर्ग्यानिक बफहरू पाउडरको हाम्रो पक्का अर्ग्यानिक हो फेरि। यसको अब मोमो खान पाए चाहिँ कस्तो होला त भने सन्दीप?
गनाउँछ बन बन
तिमीहरूको देशको त के के मात्र फाल्छ अरे भन्नाले नेवारहरूले के लादी मात्र है, सब खान्छ है, सबको आइटम हुन्न त।
लादी मात्र फाल्छ। कति हो कति सब चिजको आइटम बन्छ यसको त। त्यही त नेवारहरूले अनि यो रङ काट्ने रे पहिला पहिला जमानामा होइन। अनि आइटमहरू बनाउनु पर्यो, धेरै बनाउने रे होइन। अनि त्यही बनाउँदै जाने क्रममा मोमो पनि बनेको रे क्या। अब के गरेर खान बाँकी रह्यो त यसलाई भन्दाखेरि अब पिठोमा नि पोको पारेर खाइदिउँ न त भनेर अनि त्यसरी भएको भन्ने सुनेको थिएँ भनौँ, त्यसरी मैले सुनेको थिएँ है।
हो र, त्यसरी मोमोको जन्म भएको हो र? हो र, त्यस्तो होइन होला मोमो त।
नेवारहरूले
मोमो त किनभने यो त चाइनाबाट आएको हो नि त, चाइना तिब्बततिरबाट आएको हो क्या।
हो त्यतिखेर। अनि सुन न, त्यतिखेर तिब्बतको कुन चाहिँ उसको बिहा यता नेवारको कोसँग हुने बेलामा, नेवार राज्य हुने बेलामा नेवारले त्यो मोमो खुवाएछ। त्यसपछि त्यता भएको हो क्या फेरि, बुझेनौ? त्यता गएपछि त्यताबाट फेमस उनीहरूले गरायो भनौँ न, गरेको चाहिँ यताबाट अरे क्या।
ठाडो उकालो थियो बाटो, तर मेरो अहिलेसम्म गरेको ट्रेकहरूमा सबसे राम्रो थियो, जुन नेपाल सरकारले होइन कि यहीँ वरिपरिका मानिसहरूले बनाएको रहेछ। सो तपाईँहरू आफै सोच्नुहोस्, हामी म्याग्देलीहरूको मन कति ठुलो अनि कति सफा हुन्छ भनेर।
त्यो भाइ त उहाँ पुग्यो है।
तिनीहरू त पुग्यो नि, हामी कहाँ माथि आइपुग्यो खै। ए त्यो स्टप भनौँ ल, त्यो भएर त्यहाँ पुग्यो।
बाटो
फाइनली यहाँ कहाँ आयो? के हो भाइ यो ठाउँको नाम?
दोबाटो।
दोबाटो? अझै कति छ त नि भाइ यहाँबाट?
लाग्छ 1.5 घन्टा जति।
2 घन्टा।
कति रे?
2 घन्टा।
2 घन्टा। त्यसो भने चाहिँ धेरै माथि आइसक्यो।
लाग्थ्यो स्वर्गको आनन्द यही हो। जति माथि चढ्यो त्यति आनन्द आउँथ्यो। बिस्तारै पानी पनि रोकिँदै थियो। बादलको माथि फुलेको त्यो थरी थरीका फुलहरू देख्दा मन खुसीले आकाशमा उड्ने पंक्षी झैँ उठ्थ्यो अनि मनमा लागेका दुःख, पीर अनि व्यथाहरू सबै भुलाइदिन्थ्यो।
अबभ the clouds भइरहेछ। कस्तो भइरहेछ विशाल मन?
ठिक छ दाइ।
सब बादलको माथि हिँडिरहेछ। एमआरबी भाइ चाहिँ लास्ट थाक्यो अरे, फर्स्ट टाइम यस्तो गाह्रो भयो भन्छ कि ट्रेक हिँड्नुपर्छ।
हो नि, पहिलो टाइम यस्तो उकालो उक्लेको अवस्था छ।
कस्तो भइरहेछ त भाइ फेरि?
एकदम एक्साइटेड पनि, एकदम टायर्ड पनि के।
जस राम्रो सँग हिँडिरहेछ जस
हिँड्न मलाई त हिँड्न सक्छु।
बादलको माथिकै ठ्याक्कै हेर न, यो बादल सल्ल आइरहेछ।
मैले हाम फालेर मर्छु अब।
ध्रुव भाइ, हामी चाहिँ अहिले चाहिँ लगभग हाफ वे चढिसक्यो,
चढ्दै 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 आएर अझ माथि चढ्दैछ।
आधी बाटो आइसक्यो हामी चाहिँ। जस अब अझै जस कति 2 घन्टा जति बाँकी छ अरे।
यस्तो बबाल देख्छ यहाँबाट।
कतिको ठाउँमा
लन्डन लन्डन के यस्तो यो काजु रे यार, काजु खाइदिउँ न त।
डुप्लिकेट होइन, डेट गएको क्या, डेट होइन क्या, डुप्लिकेटै हो।
यो डुब्छ नि यो काजु। अगाडि दुईजना भाइहरू चाहिँ भारी बोकेर गइसक्यो। अहिले चाहिँ ध्रुव भाइ र म, केटाहरू चाहिँ उता पछाडि कता कता, केटाहरू हिँड्नै नसकेर हैरान भइरहेछ। पानी चाहिँ पर्दैन जेस। बिहान जेस पूजासुजा गरेर हिँडेको जेस काम लागिरहेछ, पानी चाहिँ छैन। तर अब त धेरै चिसो पानी त नखाऊ यार भाइहरू। ट्रेकिङ आउने खएर आउनेहरूले चाहिँ यस्तै यस्तरी खाएर यस्तरी फालिदियो रहेछ क्यानको बोतलहरू होइन। योहरू चाहिँ प्लिज अब नफालिदिनु होला बाटोबाट टिपेर। हेर्नु न यस्तै चाउचाउको खोलहरू ठाउँ ठाउँमा डस्टबिन बनाएर राखिदिनु पर्ने हो कि अरे। केटाहरू चाहिँ त्यहाँ तल आउँदैछ। फाइनली हामी चाहिँ जस्तो लगभग खोप्रा चाहिँ आउन लागिसक्यो। ऊ त्यो जस्तो लागिरहेछ अरे त्यहाँनिरको घर त्यो हुनसक्छ। मेरो चाहिँ गेस चाहिँ त्यही नै छ होइन, नत्र त अरू ठाउँमा त छँदै छैन नि होटल त यता है, त्यही नै होला खोप्रा। बादलको माथि माथि। आजको लागि चाहिँ फाइनल डेस्टिनेसन आइपुग्न लागिसक्यो।
बस्नु नि त्यही।
यहाँ बस न, तिम्रो दामी फोटो निकालिदिन्छ त भाइले। अनि भिडियो पाउँदा लगभग हामी चाहिँ फाइनल खोप्रा आइपुग्न लाग्यो। सायद यो चाहिँ लास्ट स्टप होला जस्तो लागिरहेछ मलाई, किनभने यताको साइड पनि देखिन थाल्यो, यताको साइडहरू देखिन थाल्यो, तर सब छेकिरहेछ। कस्तो दामी, अप इन the clouds. केटाहरू चाहिँ तर भिडियो सिडियो भ्लग स्लग गर्दै आउँदैछ। यहाँ चाहिँ हाम्रो दिनभरिको त्यो उकालो हिँडाइपछि फाइनली खोप्रा, खोप्राको सिद्ध अनि यहाँको दरदेउताले सबैलाई रक्षा गरून्। अनि देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा विजयादशमी 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। जो जता हुनुहुन्छ खुसीले मनाऊ, एक आपसमा माया बाँडौँ। Stay safe and stay healthy. Hope and pray this corona war will end soon. Finally हाम्रो फाइनल डेस्टिनेसन पनि आइपुग्यो। त्यस सोचेको भन्दा चाहिँ त्यस धेरै चाँडो आइपुग्यो यार। कति बज्यो यार, मैले टाइमै हेरिनँ। 5 बज्यो?
4 बजी 4 बज्न अझै
ए 4 नि बजी छैन हो र? ल हामी त धेरै चाँडो आएर रहेछ त यार।
4 होइन 5, सरी यार, 5 बज्न त्यही 8 मिनट छ।
त्यही त म त्यही त मेरो 5 ठ्याक्क। ल यता पनि बवाल भइदिरहेको यार डाँडामाथि।
तर हामी उज्यालोमा आइपुग्यो कि।
मैले त्यही त सोचेँ, जस 5 बजे टार्गेट थियो तल, त्यस त्यो दाइसँग कुरा गरे अनुसार चाहिँ ठ्याक्क 5 बजे पनि आइपुग्यो कि हामी। ल यस्तो बवाल छ। नमस्कार दाइ, तपाईँ एक्लै अहिले? तपाईँको साथीलाई चाहिँ तल भेटेको थियो हामीले बाटोमा, बिहान फर्किनु भएको थियो नि। बल्ल हल्का खुल्यो यार। कस्तो दामी, look at the view guys. यस्तो दामी भ्यू चाहिँ दुःख गरेर मात्र हुन्छ, यत्रो हिँडेर मात्र।
ऊ माथि न घुमाइदिएछ अरे, त्यसले हेरिरहेछ कि
के आयो भन्दै छ,
के जान्छ घुम्नु लाएर हुन्छ नि,
हेर्दैछ।
बादल आइहाल्यो यार।
यही मन पर्दैन क्या यतै छ त।
कता छिर्यो बादलभित्रबाट सुर लिएर आउनु।
अहिले म ढाँट्छु नि, हेलिकप्टर ल्याइदिएछ नि त यहाँ। यहाँ आइज, यहाँ आऊ।
तपाईँको साइलालाई नि बोलाउनु न त।
त्यहीको टाउकोमा छुने ए बस्ने बनाइदिनु पर्छ कि। राउठाले साइला हो नि त खतरा।
हाम्रो ड्रोनेश्वर भाइको चाहिँ ड्रोन उडिरहेछ खयरको डाँडाबाट चाहिँ फर the first time है यो चाहिँ।
हाम्रो साइलो दाइ चाहिँ त्यस म 5 बजेको, अहिले कति बजे सन्दीप?
अहिले 6:30 हुन।
6:30 हुन लाग्यो, 1.5 घन्टा भइसक्यो। यो ठ्याक्कै साइलो दाइ चाहिँ 1.5 घन्टा हुन लागिसक्यो। फिल्म चाहिँ यस्तो मजा आइरहेछ दाइ। कुन फिल्म हो त्यो नि यस्तो? मैले त सोचेको थिएँ वेदर स्योर खुल्दैन, वरिपरि सबै गुम्म थियो, पानी परिरहेको थियो, खोप्राको डाँडा सबै कुहिरोले ढाकेको थियो, दुःख मात्र पाउने भयो सोचेको थिएँ। तर पाउदर गाउँको माया अनि आशीर्वादले गर्दा फेरि होला सायद बेलुकी पख एकछिनलाई भए पनि झल्यास्स खुल्दियो। मन यति आनन्द थियो कि त्यो शब्द नै छैन मेरो लागि। त्यो मेरो लागि त ड्रिम्स कम ट्रु नै थियो। म त हराइरहेको थिएँ त्यहाँ। I was lost and finally I made it to the top. Video अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। आशा छ भोलिको दिन अझै राम्रो हुनेछ।